धन्यवाद आजको कार्यक्रमका सञ्चालक आदेश कमरेड। यो 19औं जिल्ला सम्मेलनलाई सफल पार्नको लागि आउनुभएका केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड, पार्टीका विभिन्न तह र ओहदामा रहेर यो अखिल क्रान्तिकारीको 19औं जिल्ला सम्मेलनलाई सफल पार्नको लागि आउनुभएका नेतृत्वगण, जनप्रतिनिधिहरू र खोटाङको 10वटै पालिकालाई प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण विद्यार्थी कमरेडहरू, नमस्कार, लाल सलाम। विद्यार्थी साथीहरू, मैले अब खासै धेरै भन्नु पनि छैन, खासै धेरै समय नलाग्ने हुँदा कम्तीमा 2 मिनट घडी हेरेर 2 मिनटसम्म शान्त रहेर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म केही कुरा भन्न गइरहेको छु। अखिल क्रान्तिकारी खोटाङ जिल्लामा तपाईँहरू समाहित गर्ने दौरानमा हामीले भनेका थियौँ, हामी हाम्रो मावि कमिटीहरूलाई, हाम्रो क्याम्पस कमिटीहरूलाई कसरी नमुना मावि र नमुना क्याम्पसहरू बनाउने भन्ने सन्दर्भमा तपाईँहरूसँग निकै लामो छलफल भएको छ। त्यो छलफलको एउटा निष्कर्षले हामी यो जिल्लाबाट उद्घोष गर्नुपर्छ भनेर आज 19औं जिल्ला सम्मेलन गर्न गइरहेका छौँ। यो एकदमै गर्विलो क्षण, गर्विलो इतिहास। आज यो दिनलाई खोटाङ जिल्लाको विद्यार्थी मुभमेन्टले सम्झिन लायक केही कुराहरू हामी सङ्कल्प गरेर यो 19औं सम्मेलनलाई सम्पन्न गर्न गइरहेका छौँ। हामी यो जिल्ला 19औं जिल्लाबाट फर्किँदै गर्दा हामीलाई प्रश्नहरू आउन सक्छन्, हामीले प्रश्नहरू गर्ने बाध्यताहरू हुनसक्छ, उत्तरहरू खोज्ने अवस्था आउन सक्छ। त्यसको लागि सबै साथीहरूलाई ध्यान दिएर हामी यो सम्मेलनमा सफल पार्नको लागि एकाग्र भएर बसिदिनको लागि म अनुरोध गर्दछु। हामीले भनेका छौँ कि अन्य सङ्गठन र अखिल क्रान्तिकारी सङ्गठन बिचको फरक के? हामीले भन्यौँ अन्य पार्टी र हाम्रो माओ सङ्गठन नेकपा माओवादी केन्द्रको फरक के? हामीले भन्यौँ कि अन्य पार्टीको नेतृत्वहरू जस्तै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शरणार्थी बनाएर अमेरिका पठाउने पार्टी ठिक कि ती त्यस्ता बिचौलियाहरूलाई पक्रेर कटघरामा ल्याउने पार्टी माओवादी केन्द्र ठिक? अझ भनौँ, तपाईँको कुलमान घिसिङहरूलाई यो विद्युतको महसुल नतिर्ने, उद्योगीहरूको लाइन काट्ने सन्दर्भमा यसले के अरे यो विद्युत प्राधिकरणले यो लाइन जोड्ने भन्ने पार्टीहरू ठिक कि यो ती त्यस्ता उद्योगीहरूलाई यो महसुल तिराउनुपर्छ भन्ने प्रचण्डहरू ठिक? यो कुराहरू तपाईँले तल तलसम्म आज लगेर हामीले बहस सिर्जना गर्न आवश्यक छ। हामीले यो दुई खाले शिक्षा नीतिको अहिले जुन जटिल समस्या देखिरहेका छौँ, हामी एकदमै एकदमै निराश छौँ। यो कतै भोलि तपाईँ हाम्रो पालासम्म आइपुग्दा तपाईँ हाम्रो छोराछोरीलाई निजी शिक्षा उत्कृष्ट छ भनेर पढाउने बहानामा कतै तपाईँ हाम्रो किडनीहरू त बेचेर छोराछोरी पढाउने दिन आउने समय नभन्न सकिएला त्यो स्थिति देखिरहेको छ। यो स्थितिलाई यो 19औं जिल्ला सम्मेलनले परास्त गरेर जानको लागि, एउटा आवाज बुलन्द गरेर जानको लागि हामी एकबद्ध भएका छौँ। हामीलाई हाम्रा ती वीर शहीद योद्धा, चाहे त्यो दिलबहादुर रम्तेल होस्, चाहे तपाईँको नवीन राई हुँदै बेनराज अधिकारीसम्म होस्, हामीलाई उहाँले पथ प्रदर्शन गरिराख्नु भएको छ। अखिल क्रान्तिकारीको झन्डाभित्र रहेर तैँले विद्यार्थीको आन्दोलन कदापि ती त्यस्ता पुँजीवादी दलाल माफियाहरूसँग सम्झौता गर्लास् भनेर हामीलाई खबरदारी गरिराख्नु भएको छ, सपनामा झकझकाइराख्नु भएको छ। यसलाई क्रियान्वयन गर्नको लागि आज तपाईँ हामीले यो 19औं जिल्ला सम्मेलनबाट केही कुराहरू सङ्कल्प गर्ने 19 सुखद 19 जिल्ला सम्मेलन हामीले सफल पार्ने तर्खरमा छौँ। साथीहरू, हामीलाई हाम्रो एउटा मनस्थिति डरलाग्दो छ। हामी पास हुने ग्रेजुएट विद्यार्थीभन्दा फेल हुने विद्यार्थीहरूसँग सही दिशा र सही प्लान हामीले जुन खालको समाजमा देखिरहेका छौँ, त्यसले गर्दै जाँदा कतै तपाईँ हाम्रो परिस्थिति र सोचहरूले पनि विदेशको बाटो, मरुभूमिको बाटो त तताउने होइन। हामी ती एसएलसी 12 फेल भएका दाजुभाइ तथा दिदीबहिनीहरूले मरुभूमिमै गएर भए पनि लाखौँ कमाएको देख्दा कतै तपाईँ हामीले शैक्षिक विद्यालयहरू छोडेर, क्याम्पसहरू छोडेर हामीलाई जान उता प्रेरित गरिरहेको छ कि? यो विषयमा पनि तपाईँ हामीले औँला ठहराउने बेला आएको छ। चोक चोकमा तपाईँ हामीले बहस गर्ने बेला आएको छ। मैले जहाँ जहाँ पुगेँ सबै कमिटीलाई नमुना कमिटी बनाउनको लागि, नमुना मावि बनाउनको लागि र नमुना क्याम्पस बनाउनको लागि केही मापदण्डहरू तपाईँलाई भनेको थिएँ, दिएको थिएँ। त्यो मापदण्डको लागि तपाईँहरूले कतिको बहस पैरवीहरू गरिराख्नु भएको छ? अब आउने एसईईको रिजल्टमा खोटाङ जिल्लालाई कुनै पनि मानेमा 60 एबभ पर्सेन्टमा प्रत्येक माविको विद्यार्थीहरूलाई कसरी पास आउट गराउन सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ, छलफल गऱ्यौँ। त्यो विषयहरूमा तपाईँहरू लाग्नु भयो कि भएन? आफ्नो पढाइको सेड्युलमा तपाईँहरूले आफूलाई हामीले फर्स्ट कमिटी बनाउँदादेखिको समयमा आफूलाई ढाल्नु सक्नुभयो कि भएन? यो प्रश्नहरू तपाईँलाई छोड्दै अब आउने कमिटीले बन्द सत्रले केही यी यस्ता एजेन्डाहरूमाथि बहस र पैरवी गर्दै निर्दिष्ट केही उद्देश्यहरू, लक्ष्यहरू हासिल गर्ने खालको एउटा नयाँ कमिटी बन्नेछ। र यतिन्जेलसम्म निकै टाढो टाढो भूगोलबाट आएर केही नयाँ कुरा, नवीनतम कुरा सिक्न पाइन्छ भनेर जसरी तपाईँहरूको क्युरियोसिटी देखियो, यो क्युरियोसिटीप्रति म हार्दिक सलाम गर्दै यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। लाल सलाम।